फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो एउटा नयाँ भिडियोमा। आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। आज पनि म मेरो फलोअर्सहरूद्वारा पठाएको केही प्यारानर्मल इन्सिडेन्ट्सहरूको बारेमा चर्चा गर्न गइरहेको छु। सो ढिलो नगरी let's start. Number 1, कालीमाटीको हन्टेड रुम। मलाई चाहिँ यो इन्सिडेन्ट मेरो एकजना फलोवर नवीन श्रेष्ठले पठाउनु भएको हो र स्टोरी चाहिँ यस प्रकार जान्छ। मेरो घर चाहिँ हेटौडा हो। कामको खोजीमा 2079मा म काठमाडौँ गएको थिएँ। त्यहाँ मेरो साथी कालीमाटी एरियामा बसेको भएर काम खोज्न निकै सजिलो भयो। म चाहिँ स्टोरमा सामान निकालिदिने, मिलाउने काम गर्न थालेँ। एक दुई दिन काममा हल्का सेटल भएपछि मैले र मेरो साथीले मिलेर कालीमाटीको एउटा स्कुल नजिकैमा रहेको निकै सस्तो रुम भेटेँ। मेरो काम गर्ने ठाउँ त्यो रुमबाट त्यस्तै 20 मिनट मात्र टाढा भएर मलाई निकै सजिलो हुन्छ जस्तो लाग्यो। तर त्यो रुमको भाडा भने अरू ठाउँभन्दा निकै नै सस्तो थियो। अलि रुमको नाजुक हालत भएर नि त्यस्तो सस्तो भएको होला भनेर सोचेँ र रुम खोजेको भोलिपल्ट नै म मेरो साथीकोबाट त्यहाँ सिफ्ट भएँ। रुम अलि सानो नै थियो, तर मैले सरसफाइहरू गरेर निकै राम्रो बनाएँ र त्यहाँ बस्न थालेँ। मेरो रुम चाहिँ सेकेन्ड फ्लोरमा थियो। तल्लो फ्लोरमा चाहिँ एउटा दोकान राखेर फ्यामिली बस्नुहुन्थ्यो। म बिहानै काममा गएर बेलुका मात्र फर्किन्थेँ, सो त्यति त्यहाँको मान्छेसँग बोलचाल तथा घुलमिल हुन पाइनँ। रुम बसेको एक हप्तापछि चाहिँ मलाई त्यो रुममा अलिक अस्पट अप्ठ्यारो लाग्न थाल्यो। राति अचानक बिउजिने, खाना पकाउँदै गर्दा कसले मलाई हेरिरहेको जस्तो फिल हुने, अनि अरू काम गर्दा पनि मलाई पछाडिबाट कसले हेरे जस्तो लाग्ने। अनि अचम्मको कुरा चाहिँ एक दिन म नुहाउँदै गर्दा मेरो भुँडी र काँध एरियामा चाहिँ माथि सोल्डर एरियामा चाहिँ कसले कोरेको जस्तो देख्यो क्या, रातो नङको दागहरू। तर मैले सोचेँ काम गर्दा कतातिर धसिएर त्यस्तो भएको होला भनेर। तर जति नै इग्नोर गरेँ नि दिनदिनै अझै त्यस्तो इन्सिडेन्टहरू बढ्न थाल्यो। म रुम फर्केर आउँदा मेरो सामानहरू कहिले भुइँमा झरिरहेको हुने, यताउता भइरहेको हुने, खाटको तन्नाहरूमा को बसे जस्तो बिग्रिरहेको हुने। मैले तर त्यस्तो कुरामा केही पनि त्यति हुन्छ नि सिरियस गरी सोचिनँ, किनभने त्यति सस्तोमा रुम पाएको छु, अझै मैले केही नयाँ खोज्नु थालेँ भने त अलिक महँगो पर्छ, मैले पैसा सेभ गर्नु सक्दिनँ भनेर। र यस्तै चिजहरूलाई मैले निकैचोटि नजरअन्दाज पनि गरिदिएँ। तर एक रातको कुरा हो, सधैँ चाहिँ कामबाट निकै गलेर घर फर्किएँ। खानासाना बनाएँ अनि खाएँ र बेडमा पल्टी गएँ। त्यो दिन धेरै काम भएकोले गर्दा म निकै थाकेको थिएँ। म एकैछिनमा निदाएछु। राति अचानक को रुको जस्तो सुक सुक गरेको आवाज मैले सुनेर मेरो निन्द्रा बिच्कियो। मैले मेरो आँखा बिस्तारै खोलेँ। अचम्म लागेको चिज त मैले अघि सुत्ने बेलामा बत्ती मारेर सुतेको थिएँ, तर त्यतिखेर बत्ती खुल्लै थियो। म उठ्न खोजेँ तर मेरो हात खुट्टा जिउ केही पनि चलेन। म कराउन खोजेँ तर मेरो आवाज एउटा पनि पिटिक्कै निस्केन। मैले आँखा चलाउन सक्थेँ, यता उता हेर्दै थिएँ। त्यतिखेर ठ्याक गरेर को मेरो ढोकामा उभियो बाहिर र ढोका खोलेर भित्र पस्यो र मैले देख्न सक्थेँ एउटा कालो छाया जस्तो चिज सिधै मेरो ढोकादेखि गएर मेरो बेडमा आयो र मेरो घाँटी न्याक्न थाल्यो। मैले कति स्ट्रगल गर्दा नि त्यो छाया जस्तो चिजले मेरो माथि चढेर मलाई न्याकेको न्याकेकै थियो। म त्यत्तिकै त्यहाँ बेहोस भएँ। भोलिपल्ट उठ्दा बत्ती पनि बन्द नै थियो। म पुरै पसिनाले भिजिरहेको थिएँ। मैले हतार हतार गरेर रुम बाहिर गएर हावा खाँदै त्यो सब कुरा के भयो भनेर मैले सबै सोचेँ। त्यो दिन चाहिँ म काम गर्ने ठाउँमा बिमार भएँ भनेर काममा नि गइनँ र मैले त्यो देखेको ऐठन हो कि साँचो हो भनेर सोचिबसेँ। अब चाहिँ मलाई त्यो रुममा हल्का डाउट हुन थाल्यो र मलाई यो रुम किन सस्तोमा दिएको भनेर निकै नै डाउट भयो। त्यो कोठाको झ्यालमा चाहिँ पहिला बस्ने मान्छेको नाम र नम्बर राखेको थियो, सो त्यसैले मैले चाहिँ त्यो नम्बरमा कल गरेँ र यसो सोधपुछ गर्दा चाहिँ थाहा भयो पहिला त एकजना कपाल दुवैले त्यहाँ माथि रहेको फ्यानमा झुन्डिएर आत्महत्या गरेको रहेछ। पहिला ऊ बस्दै गर्दा नि निकै तर्साएको कारणले ऊ चाहिँ निस्केर अर्को ठाउँमा गएर सिफ्ट भयो भनेर मलाई भन्यो। त्यति सुनेपछि मेरो शरीर जिरिङ्ग भएर आयो र केही ढिला नगरी मैले मेरो सामानहरू सबै प्याक गरेँ र त्यहाँ एक सेकेन्ड नै बसिनँ। साथीकोमा केही दिन बसेर म फेरि हेटौडा नै फर्किएँ। मैले त्यसपछि चाहिँ के बुझेँ भने मान्छेहरू महाघमण्डी र चोर हुँदो रहेछन्। त्यसैले कसैले पनि तपाईँलाई त्यो चिज सस्तोमा वा फ्रीमा दिन्छ भने चाहिँ मजाले बुझेर मात्रै, जानकारी लिएर मात्रै लिनु पर्दो रहेछ। त्यहाँबाट म अहिले हेटौडामा काम गर्दै बस्दैछु र त्यो कालीमाटीमा भएको रुम र त्यो रातको इन्सिडेन्ट म जिन्दगीभरि भुल्ने छैन। नम्बर 2, नेपालगन्ज बिपी चोकको इन्सिडेन्ट। यो कुरा चाहिँ 2078 को हो, जब चाहिँ म नेपालगन्जमा प्लस 2 को स्टडी गर्दै थिएँ। मेरो मूल घर चाहिँ बर्दिया हो, तर प्लस 2 क्लियर गर्न चाहिँ म नेपालगन्ज आएको थिएँ।
मैले त्यहाँ गभर्मेन्ट कलेजमा एडमिसन गरेर कोरियनपुर भन्ने ठाउँमा रुम लिएर बस्थेँ। म बसेको ठाउँबाट हाम्रो कलेज पुग्न त्यस्तै 10-15 मिनट लाग्थ्यो। कलेज जाने बाटो चाहिँ बिपी चोकको नर्सिङ होमको पछाडि बाटो जानु पर्थ्यो। त्यहाँ चाहिँ एउटा ठुलो आँपको बगैँचा नि छ। भन्छन् त्यो बगैँचा हुनु अघि चाहिँ त्यहाँ चाहिँ शमशानघाट हुने गर्थेछ, मान्छेहरू गाड्ने ठाउँ। त्यो ठाउँको निकै प्यारानर्मल इन्सिडेन्ट तथा त्यहाँ चाहिँ धेरै मान्छेलाई तर्सछ भन्ने कुरा मैले मेरो साथी तथा त्यहाँको लोकल्सहरूबाट सुनेको थिएँ। र म चाहिँ पहिला यो भूत प्रेत आत्मा यो स्पिरिटहरू हुन्छ नि, यस्तो केही कुरामा खासै वास्ता लाग्दैन थियो र म खासै उनीहरूको कुरामा ध्यान पनि दिन्थेन थिएँ। त्यहाँ साँझ परेपछि कोही पनि हिँड्दैन थियो, झन् एक्लै त कोही हिँड्ने मान्नु पनि मान्दैन थियो। हाम्रो कलेज चाहिँ दिउँसोको थियो, सो छुट्टी हुँदा 5-6 बज्थ्यो। झन् त्यो बेला पुस माघको महिना, छिट्टै अँध्यारो हुने। मलाई चाहिँ फेरि त्यो बगैँचा बाटो जाँदा चाहिँ 15 मिनट मात्रै लाग्थ्यो कलेजबाट रुम जाँदा, अनि अर्को बाटो गयो भने चाहिँ निकै धेर लाग्थ्यो। सो म चाहिँ प्रायः त्यही बाटो झर्थेँ अलिक सर्टकट भएर। त्यो साँझ नै सधैँ चाहिँ मेरो छुट्टी भयो, तर त्यो दिन चाहिँ मेरो प्र्याक्टिकलहरू भएर अलिक लेट भएको थियो। त्यस्तै 8 बज्न लागेको थियो र केही समयपछि साथीहरू नि छुटेर उनीहरूको आफ्नो घर जाने बाटोतिर गए। मलाई त्यो नर्सिङ होमको बाटो निकै नै छिटो हुन्थ्यो, त्यसैले म त्यही बाटो लागेँ। भूतप्रेतमा विश्वास नगर्ने भएकोले मोबाइलको फ्ल्यास बालेँ र अरूले भनेको कुरा अन्धविश्वास हो मतलब बेवास्ता गर्दै सरासरी हिँड्न थालेँ। म चाहिँ नर्सिङ होम कटेर अलि अगाडि बढेँ र त्यो बगैँचा आइपुगेँ। त्यहाँ कोही पनि थिएन, सुनसान अँध्यारो, बस त्यो किरा फटेङ्ग्राको आवाज मात्र सुनिरहेको थियो। कसैले लुटपाट गर्छ कि भनेर हल्का छिटो छिटो आँट गर्दै म अघि बढेँ। जसरी म अघि बढ्न थालेँ मेरो शरीर चिसो हुन थाल्यो। मलाई यस्तो फिल भयो कि जति जति म अघि बढ्दैछु नि कोही मेरो पिछा पिछा गर्दैछ, मेरो पाइलासँग कसैले पाइला मिलाउनु खोजे जस्तो। र मैले फनक्क पछाडि फर्केर हेरेँ, तर त्यहाँ कोही पनि थिएन। फेरि अघि बढ्छु, फेरि कसले मलाई फलो गरे जस्तो आवाज सुन्थेँ। अनि अलि परको झारीबाट चाहिँ एउटा बिरालो ठुलो स्वरमा रुन थाल्यो। त्यति सुनेपछि म अरू केही पनि नहेरी हतार हतार कुदेर रोडसम्म आएँ र आफ्नो रुममा पुगेर लामो रिलिफको सास फेरेँ। त्यो कुरा मेरो भ्रम मात्र हुनुपर्छ भनेर सधैँ चाहिँ खानासाना खाएँ अनि मेरो साथीलाई पनि यस्तो रुममेटलाई पनि यस्तो यस्तो भयो भनेर सुनाएँ र म चाहिँ ओछ्यान लागेँ। बेडमा बसेर केही छिनपछि चाहिँ म निदाएछु। तर त्यो रात कस्तो अचम्म, पुसमाघको त्यस्तो चिसोमा पनि मलाई किन हो खल खल पसिना आएर 1 बजीतिर बिउजिएँ। अनि मैले फेन खोलेर फेरि सुतेँ। तर आँखा मात्र लाग्दै थियो कि मलाई कसैले मेरो घाँटीमा च्याप्प पक्रेर न्याकेको जस्तो भयो। थोरै थोरै आँखा खोल्दा एउटा कालो छाया मेरो छातीमाथि बसेर मलाई न्याक्दै थियो। म न त बोल्न सकेँ न त कराउन, म त्यतिकै त्यहाँ बेहोस भएँ। त्यहाँपछि मेरो होस सिधै 3 दिनपछि खुल्छ, त्यो पनि हस्पिटलमा। मेरो रुमको साथीले चाहिँ भोलि बिहान मलाई जति बोलाउँदा पनि नउठेको कारण चाहिँ मेरो फ्यामिलीलाई कन्ट्याक्ट गर्दैछ। हस्पिटलमा त्यस्तै एक हप्ता बस्दा पनि मलाई खासै सुधार आएन। सो मलाई चाहिँ मेरै मूल घर बर्दियामा लानुभयो। अझ म झन् साह्रो साह्रो बिमार भएपछि मेरो फ्यामिलीले मलाई राम्रो माताकोमा लानुभयो। मलाई कुनै नराम्रो आत्माले दुःख दिएको भनेर उहाँले भन्नुभयो र झारफुक गरिदिनु भयो। केही दिन उहाँकोमा धाएपछि चाहिँ मेरो हेल्थ अलिक सुधार भयो। यो स्टोरी सेयर गर्नुको कारण चाहिँ तपाईँहरूलाई एउटा इन्फर्मेसन दिन्थ्यो। यो भूत प्रेत आत्मा हुन्छ हुँदैन मलाई थाहा छैन, तर यदि तपाईँलाई कुनै ठाउँको लोकल तथा त्यहाँ त्यस्तो स्टोरीहरू मतलब भूतको स्टोरीहरू सुन्नुभयो भने त्यो ठाउँलाई जति सक्दो एभोइड नै गर्नु राम्रो हुन्छ। म एकदम सिरियस बिमार भएको कारणले अरूलाई पनि यस्तो प्रब्लम फेस नगर्नु परोस् भनेर म चाहन्छु। त्यो ठाउँमा गएर रिस्क लिनुभन्दा चाहिँ एभोइड गरेकै मलाई चाहिँ राम्रो लाग्छ। त्यहाँबाट अहिलेसम्म मलाई त्यस्तो कुनै नराम्रो घटना भएको छैन र म यो इन्सिडेन्ट जिन्दगीभरि बिर्सिनेवाला छैन।